हेलो नमस्ते सेवा सम्पूर्णमा मेरो युट्युब फ्यामिलीलाई तपाईहरुलाई फेरि पनि स्वागत छ मेरो न्यू भ्लगमा। तपाईहरुले यो मेरो युट्युब च्यानल सब्स्क्राइब गर्नुभएको छैन प्लिज सब्स्क्राइब गर्नुहोला र यो भिडियो अन्तिमसम्म हेर्नुहोला। आज चाहिँ म यो हिलेमा आएको छु है, एकदमै शीतल छ। हिलेमा चाहिँ दाईको होटलमा म आएको छु। अब मेरो यो भिडियो चाहिँ तपाईहरुले अन्तिमसम्म हेरिदिनु हुन म तपाईहरुलाई विनम्र अनुरोध गर्न चाहन्छु। अब यहाँ चाहिँ खाजासाजा खाएर चाहिँ हामी अगाडि बढ्नेछौँ। प्लिज मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। सखेवा आएको है, टेम्के मयाङको सखेवा आएको यस्तो छ हालत चाहिँ। बिजोग छ, सेकेन्ड टाइम आएको फेरि पनि यस्तै भयो। लु पारा मिलेन है, पारा मिलेन। यो चाहिँ खोटाङको सिमाना, खोटाङ र भोजपुरको सिमाना अहिले गेट बनिरहेको रहेछ। यो चाहिँ यता पर भोजपुर, यता पर खोटाङ। यो सेकेन्डचोटि आएको, आज पनि यस्तै भयो। कस्तो म अनलकी छु क्या यार है। पहिलोचोटि आउँदाखेरि पनि यस्तै मौसम भएको थियो, सेकेन्डचोटि आउँदाखेरि पनि यस्तै भयो। हेर्नुहोस् न ल, चखेवा भन्ज्याङ। हामी यो बेस क्याम्पमा आइयो तर मौसमै खुलेन क्या है। बाइकलाई चाहिँ यहीँ नै थाती राखेर अब हामी चाहिँ यो पैदल यात्रा, म चाहिँ भाइसँग छु। एकदमै चिसो मौसम छ, मौसम खराबले गर्दाखेरि जानु पाइएन। अब हामी पैदल मार्ग हामी जाँदैछौँ। भाइ र म चाहिँ मौसमले साथ नदिएपछि के गर्नु। लट्ठी पनि छ है गाइजहरू, लट्ठी पनि युज गर्नु छ, तर अब हामी चाहिँ सकिन्छ होइन। सो त्यही भएर हामी चाहिँ अहिले ठ्याक्कै बेस क्याम्प भनेको 2599 मिटर माथि छौँ। 2599 मिटर उचाइमाथि छौँ है हामी चाहिँ। अब हामी ट्याम्के पुग्नलाई चाहिँ ठ्याक्कै आम 1.5 घन्टा लाग्ने रहेछ यो ठाउँदेखि लाग्छ।
20 मिनटमा पुगिहाल्यो। 20 मिनटमा पुगिन्छ हौ। 500 मिटर छ यहाँ चाहिँ।
500 मिटर भन्ने सानो हुन्छ नि।
1 किलोमिटर पनि होइन, आधी किलोमिटर हो।
यस्तो मौसम छ गाइजहरू है।
यति यो प्राकृतिकमा हिँड्दाखेरि यति रमाइलो फिल भइरहेछ। हेर्नुहोस् साथीहरू, अलिक टाइम चाहिँ ढिलो भयो कि लेट भयो, त्यही भएर मात्रै हो, नत्र भने चाहिँ बबालै हुने रहेछ। हेरौँ अब कहाँसम्म पुगिन्छ त्यहाँसम्म जाने हो। एक्लै चाहिँ हिँड्नु यहाँ एकदमै डरमार्दो हुन्छ। भाइ र म जाँदैछौँ, भाइ अघि अघि पछि पछि। हेर्नुहोस् ल, यस्तो दामी छ ठाउँ। सास बढेर त्यस्तै भइरहेछ गाइजहरू। Oh my God. What's this place, yaar? So nice. यस्तो छ। अब कहाँसम्म गइन्छ त्यहाँसम्म जाने हो। एकदम घनाघोर जङ्गलभित्र दाजुभाइ गइरहेछौँ हामी। कान्छा तँलाई कस्तो फिल भइरहेछ?
एकदम डर लागिरहेछ मलाई, डर।
यहाँ बाघ भालु आउँछ कि भन्ने डर चाहिँ लागिरहेछ। I think हाम्रो साथीहरू, हाम्रो चाहिँ बाइक चाहिँ तलै छोडेर आइयो होइन, अलिक बिच बाटोसम्म। अब तपाईँको अरू साथीहरू पनि तलदेखि आउँदै हुनुहुन्छ, अब उहाँहरू कति आइपुग्नुहुन्छ। अब हाम्रो यात्रा चाहिँ कहाँ पुगिन्छ त्यहाँसम्म जाने हो। त्यस पछाडि हामी फर्केर झर्छौँ होइन। यस्तो टर्न रमाइलो भइरहेछ, जे होस् आएको फाइदै भयो। म त अघि पर चखेवा आउँदाखेरि चाहिँ तपाईँको हरेस खाइसक्यो क्या, त्यहाँ कुहिरोहरू लागिरहेको थियो होइन, कुहिरो लागेर केही देख्न पाइँदैन भने। तर यो जङ्गलमा चाहिँ एकदमै डेन्जर रहेछ। सास बढेर आवाज नराम्रो सुने होला, त्यसको लागि म सरी भन्छु होइन। एकदमै रमाइलो फिल भइरहेछ। हामी दाजुभाइ मात्रै दुईजना यस्तो घनाघोर जङ्गलमा हिँडिरहेछौँ। हाम्रो यात्रा कहाँसम्म हुन्छ त्यो त थाहा छैन, समयले बताउँछ। डेन्जर, यहाँ एक्लै चाहिँ हिँड्न सकिँदैन, डर हुन्छ होइन कान्छा? ओइ यस्तो जङ्गलमा हेर ल, कोही कोही मान्छे छैन क्या हो, तर दुईजना मात्रै हिँडिरहेको छौँ, कोही कोही मान्छे छैन, कोही मान्छे छैन। अब यात्रा हाम्रो कहाँसम्म जान्छ थाहा छैन, तर अगाडि बढिराख्ने हो, केही छैन। के हो चौतारा? हँ? यो बस्ने ठाउँ होला यो होइन। कृपया जथाभावी फोहोर नफाल्ने होला, please do not litter Mundum पदमार्ग है। हाम्रो यात्रा जारी नै छ।
हाम्रो यात्रा जारी नै छ। टेमके मैहुना तल चखोयादेखि चाहिँ 8 किलोमिटर माथि पर्दो रहेछ। भाइ र म चाहिँ छु, तर पनि हामी एउटा साहस लिएर चाहिँ हिँडिरहेको छौँ। थाहा छैन यो यात्रा कहाँसम्म पुग्छ। अलिअलि मुटुमा डर डर पनि भइरहेछ है गाइजहरू, किनकि यो एकान्त ठाउँमा फर्स्ट टाइम चाहिँ हिँडिरहेको छौँ। तर पनि मेरो साथमा एउटा साहसी मेरो भाइ छ, त्यसमा चाहिँ एकदमै खुसी लागिरहेछ। अब यो यात्रा जारी छ, यस्तो छ, एकदमै डरमर्दो छ। जता आएर हरियो हरियो, यहाँ कसैको आवाज छैन, मात्र दुईजना हिँडिरहेको छौँ। थाहा छैन बाघ भालु जनावर आएर आक्रमण गर भने म त रुखमा चढ्नु पनि सक्दिनँ होइन, मलाई पो गाह्रो होला जस्तो छ यहाँ त। तर आनन्द पनि भइरहेछ
म त फाँडी
है। साथीहरू, यस्तो रमाइलो फिल चाहिँ भइरहेछ, तर पनि डर चाहिँ भइरहेछ। हेर्नुहोस् कति राम्रो राम्रो बोट बिरुवाहरू माथि माथि चाहिँ यस्तो छ है, धुम्म परेको छ। ल हेर्नुहोस्, यो उकालो आएको यस्तो घना जङ्गलमा दुईजना दाजुभाइ मात्रै छौँ। भगवान् केही नहोस्, हाम्रो यात्रासम्म पुग्न पाइयोस्, त्यसैमा चाहिँ खुसी। यस्तो यहाँ पानी आउँदैन सायद बन्द।
टावर देखिँदैन।
देखिन्छ
यहाँदेखि यतादेखि यहाँ त डुलो अलिअलि फलामहरू
ठिक छ।
पुग्यो फाइनली। अब त 5 मिनटपछि हामी त्यहाँ पुग्छौँ।
यात्रा जारी छ।
यस्तो दामी दामी पोटमा फुलेको फुलहरू पनि भेटियो है, एकदमै रमाइलो भएको थियो।
हाम्रो एकजना सर चाहिँ बल्ल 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 हामीलाई टपेर पनि जानुभयो क्या। एकजना बिस्तारै हिँड्नु न हौ। खाने हराएको फेरि टेमके चौँ सायद फाइनल्ली हामी आइए जस्तो छ है। 3010 मिटर है उचाइ चाहिँ हामी फाइनली आइयो। तर मौसम चाहिँ यस्तो रहेछ होइन, तर केही छैन, एउटा महसुस गर्न पाइयो होइन। हामी फाइनली आइयो। यहाँ गाईहरू चरिरहेछ। खोइ हाम्रो अगाडिको हाम्रो उहाँ सर चाहिँ कता जानुभयो। फाइनल आइयो, तर केही देखिँदैन है गाइजहरू। यस्तो मौसम छ, केही देखिँदैन। हाम्रो भाइ पनि पुरा थाक्यो आज, थाक्यो, केही देखिँदैन। ल यस्तो छ। यहाँ माथि के छ, सायद त्यही होला जस्तो लाग्यो मलाई चाहिँ। कुहिरोले गर्दाखेरि केही देखिएन गाइजहरू, तर पनि एकदम आनन्द फिल चाहिँ भइरहेछ है। सर हाम्रो यही हो ल। हजुर, हाम्रो सरले त पुरा हामीलाई छोडेर जानुभयो। फाइनल्ली हजुर चाहिँ कुन ठाउँदेखि सर? तपाईँको चाहिँ घर चाहिँ?
मेरो घर?
हजुर।
मेरो घर अहिले काठमाडौँ हो।
ए, अहिले कार्यरत भोजपुरमा हुनुहुन्छ होइन? तर हाम्रो सर चाहिँ धेरै नै फास्ट इनर्जेटिक हुनुहुँदो रहेछ।
भोजपुर धेरैमा छु अहिले।
खुसी लाग्यो, हामीलाई कति तल छोडेर आउनुभयो, सँगै झर्नुपर्छ है सर। यस्तो छ, यस्तो छ गाइसहरू। ल केही देखिँदैन यहाँ, सायद यो टावर भ्यू टावर जस्तो छ। जस यो खुलेको बेला चाहिँ एकदमै रमाइलो हुने रहेछ, तर केही देखिँदैन है। अब आउनु त आइयो, केही छैन, एकदमै फिल चिसो मौसम छ क्या, लाइक हुन्छ नि यहाँ टावर रहेछ है, तलदेखि चाहिँ भएको आमा कस्तो चिसो हावा क्या, लाइक ओएमजी। पनि आइपुग्नु भयो हाम्रो पछाडि पछाडि। Welcome छ हजुरलाई। कस्तो फिल भयो त नि उकालो चढ्दाखेरि? तपाईँहरू त बानी हुनुभएको होइन, नर्मलै भयो होला है। हाम्रो उहाँ सरलाई चाहिँ एकदमै इनर्जेटिक हुनुहुँदो रहेछ हो नि। तर के गर्नु, यो मौसमले गर्दाखेरि सकिँदैन, मौसमले गर्दाखेरि यो केही देखिँदैन। यस्तो छ ल, केही छैन, तर पनि यति रमाइलो भइरहेछ, यति छैन अब लाइक हुन्छ नि, यति चिसो मौसम हुन्छ क्या है। है ल हेर्नुहोस् ल, तर केही देखिँदैन है।
भोजपुरको कमसेकम जिल्लाको टप टेम्के यहाँदेखि झऱ्यो भन्दा माथिको
कस्तो छ?
यहाँदेखि चाहिँ नजाउँ है।
डेन्जरै रहेछ।
ए सरी ल, म उता जान चाहन्न ल, यहाँ गएर।
ठिकै छ, केही छैन। ल मैले ढोगेँ, केही देखिँदैन, केही देखिँदैन।
फाइनली गाइस
पहिला पहिला बुढापाकाको भनाइअनुसार यस डाँडाबाट काठमाडौँ स्थित हरहरा देखिन्छ भन्ने कुरा पनि भेटिन्छ।
हो यस्तो
त्यो हतुवागढीबाट अरू मित्रहरू पनि आइपुग्नु भएको छ यस ठाउँ अवलोकनको लागि।
हो हो नि।
आधी घन्टा चाहिँ आइपुग्यो जस्तो लाग्यो।
फाइनल्ली हाम्रो गन्तव्यमा आइसक्यौँ हामी चाहिँ। हाम्रो गन्तव्यमा आइसकेर रमाइलो फिल भयो, एकदमै रमाइलो फिल भयो। यो हाम्रो भोजपुरको सबैभन्दा अग्लो डाँडामा आएर अब हामी फर्किन्छौँ। हाम्रो सरहरू पनि आउनु भएको छ, भोजपुरमा कार्यरत सरहरू। हामी त बिच बाटैदेखि फर्किने सोच गरेको, तर पनि सरहरूले गर्दाखेरि आँट आयो क्या, लाइक हुन्छ नि, आँट आएर मात्रै यो ठाउँमा आइपुगेको, नत्र मलाई आँटै आउँदैन, यति त्यो घना जङ्गलमा यति डर लागेको। तर सरहरू आएर चाहिँ आँट आएर यो ठाउँमा आइयो। तर कुहिरो लागेछ र पनि फिल चाहिँ एकदमै रमाइलो फिल भइरहेछ, यति रमाइलो छ। अझै पनि आउने कार्यक्रम, आउने मान्छेहरू आउँदै हुनुहुन्छ, तलदेखि हल्ला सुनिँदैछ। अब चाहिँ हामी फर्किँदैछौँ, सरहरू पनि हुनुहुन्छ। अब हामी एउटै ग्रुपमा फर्किन्छौँ होइन सर तलतिर? ल एकदमै इनर्जेटिक सरहरू हुनुहुन्छ। यता पछाडि पनि सरहरू हुनुहुन्छ, भर्खर आइपुग्नु। अब हामी फाइनली फर्क्यौँ है यो टेमके उचाइ 3010 मिटर। अब हामी फर्किँदैछौँ यो ठाउँबाट। र सरहरूले हामीलाई छोड्नुहुन्छ, हामी बिस्तारै झर्नुपर्छ। हस् हजुर हजुर।
लेउ लागेछ कि ढुङ्गामा।
अब चाहिँ हामी फाइनली हाम्रो बाइक भएको ठाउँमा आइयो।
5 भन्नु
यहाँ चाहिँ बेस क्याम्प रहेछ, 2570देखि 3010सम्म हामी पुगेर आइयो। अब हामी घर फर्किँदैछौँ हाम्रो स्थानतिर। हाम्रो सरहरू पनि हुनुहुन्छ यहाँ तल। जस रमाइलो फिल भयो एकदमै।
Thank you, thank you, thank you very much.